धन्यवाद। निकै आकर्षक र मार्मिक उद्घोषक जगदीश खरेलजीलाई। यो आफैमा एउटा महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमका अध्यक्ष, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यू, विशेष अतिथिका रूपमा उपस्थित मन्त्रालयका माननीय मन्त्री शरद सिंह भण्डारीज्यू, मुख्य सचिवज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यो विशेष कार्यक्रममा उपस्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका कन्ट्री डाइरेक्टरज्यू, सामाजिक सुरक्षा कोष सञ्चालक समितिका सदस्यज्यूहरू, जेटियुका अध्यक्षज्यू, मन्त्रालय तथा कोषका कर्मचारीहरू, उपस्थित सम्पूर्ण श्रमिक साथीहरू, सञ्चारकर्मी मित्रहरू, समतामूलक र न्यायपूर्ण समाजको स्थापनाका लागि चलेका ऐतिहासिक सङ्घर्ष र आन्दोलनहरूको जगमा निर्मित नेपालको संविधानले श्रमिक वर्गको सामाजिक सुरक्षाको हकलाई मौलिक हकको रूपमा प्रस्तुत गरेको छ। समाज निर्माणको आधारभूत वर्गका रूपमा रहेको तर सधैँ तल परेको, अन्यायमा परेका श्रमिकहरूको अधिकार स्थापना गर्दै उनीहरूको सामाजिक सुरक्षाको हकलाई अनुभूतिकै तहसम्म कार्यान्वयन गर्न नसकेसम्म संविधानमा उल्लेख गरिएको त्यो मूल मर्म कार्यान्वयन भएको मानिने छैन। श्रमिकहरू इतिहासका निर्माता र देशको समृद्धिका पनि संवाहक हुन्। सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अभियान अन्तर्गत वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ म आफैले गर्ने अवसर प्राप्त गरेको थिएँ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षाको योजनाभित्र आबद्ध गराउने कार्यको आज शुभारम्भ गराउने घोषणा गर्न पाउँदा मलाई निकै हर्ष र गर्वको महसुस भएको छ। इतिहासमा यस्तो अवसर विरलै प्रधानमन्त्रीहरूलाई प्राप्त हुन्छ कि राष्ट्रको दूरगामी प्रभाव पार्ने र श्रमिकहरूको अधिकार स्थापना गर्ने प्रणालीको साक्षी हुने अवसर पाउने त्यस्तो प्रधानमन्त्रीमध्ये म पनि एक हुन पाएकोमा गर्वको अनुभूति गर्दछु र यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दछु। मैले यसलाई इतिहासले सुम्पेको एउटा गहन जिम्मेवारीको रूपमा गहिरोसँग आत्मसात गरेको कुरा पनि यहाँहरूको अगाडि स्पष्ट गर्न चाहन्छु। औपचारिक क्षेत्रका निजी सङ्गठित संस्थाहरूबाट सुरु हुँदै वैदेशिक रोजगारका क्षेत्रमा समेत सफल कार्यान्वयन भइसकेको सामाजिक सुरक्षा अभियानको योजना आजदेखि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेत जोडिन पुगेका छन्। हिजो वैदेशिक रोजगारीमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम आफैमा एउटा दूरगामी महत्त्वको ऐतिहासिक पहलकदमी थियो। म यस अवसरमा एनआरएन विदेशमा रहेका नेपालीहरूको संस्था, त्यसका पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। छोटै समयमा झन्डै 3 लाख श्रमिकहरू यसमा आबद्ध हुनु निकै हामी सबैको लागि खुसी र गौरवको कुरा हो। त्यसैले आजको यो शुभारम्भबाट अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ। र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि तपाईहरुलाई गराउन चाहन्छु। आजको दिनलाई श्रमिक अधिकार स्थापनाको एउटा महत्त्वपूर्ण ऐतिहासिक दिनका रूपमा हामी सबैले लिनेछौँ भन्ने मैले विश्वास गरेको छु। यो योजना अन्तर्गत अनौपचारिक क्षेत्रका झन्डै 40 देखि 50 लाखसम्मका श्रमिकहरू र मजदुरलाई सामाजिक सुरक्षा कार्यक्रममा क्रमशः सहभागी बनाइनेछ। नेपालको संविधानले परिकल्पना गरेको हामीले धेरै लामो सङ्घर्ष, निकै ठुलो बलिदान, त्याग र तपस्यापछि देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो र संविधानमा बडो प्रष्टसँग अब नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरा पनि गरियो। तर गएको अवधिमा समाजवाद उन्मुख राज्य बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन गम्भीरताको साथ पहल लिनुपर्ने थियो त्यसमा कहीँ न कहीँ गति अवरोध भएको महसुस पनि हामीले गरेकै हो। अहिले सामाजिक सुरक्षा केवल सामान्य अवधारणा मात्र होइन हाम्रो लागि। यसले नागरिकले बिना भेदभाव शिक्षा, स्वास्थ्य, रोजगारी, अवसर, सहुलियत र सम्मान प्राप्त गर्ने वातावरण निर्माण गर्दै समाजवाद निर्माणको महाअभियान पनि हो यो। यस अर्थमा हामी सबै यसलाई गर्वका साथ अगाडि बढाउन प्रतिबद्ध छौँ। त्यसैले संविधानकै मर्मलाई व्यवहारमा रूपान्तरण गर्न सामाजिक सुरक्षा योजनालाई विशेष प्राथमिकताका साथ अभियानका रूपमा अगाडि बढाउन पहल गरिएको हो। सामाजिक सुरक्षा कोषको संयन्त्र समाजमा उपेक्षित, उत्पीडित र अन्यायमा परेका श्रमिक लगायतका वर्गको संरक्षणको लागि एउटा महत्त्वपूर्ण संयन्त्र हो। श्रमिकको पेसा र श्रमको सम्मान स्थापित गर्ने यो सामाजिक सुरक्षाको संयन्त्रमा आन्तरिक उत्पादन चक्रलाई नै सक्रिय बनाई समग्र उत्पादकत्व अभिवृद्धि गराउन सक्ने क्षमता रहेको हुन्छ भने यसले यस्तो कोषमा श्रमिकको भरोसाका आधारहरू पनि गहिरो गरी लुकेका हुन्छन्। अनौपचारिक क्षेत्र खास गरी कृषि, निर्माण, यातायात तथा घरेलु श्रमिकले हात पाखुरा चल्दासम्म श्रम गर्ने र शारीरिक अशक्तता भएको खण्डमा आँसु चुहाउँदै रित्तो हात घर फर्किनुपर्ने नियतिमा यो अभियानले गुणात्मक फड्को हान्नेछ, ब्रेक थ्रु गर्नेछ भन्ने मेरो विश्वास छ। उपस्थित सम्पूर्ण श्रमिक दिदीबहिनी दाजुभाइहरू, सामाजिक सुरक्षालाई दिगो र व्यवस्थित बनाउन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74 को प्रभावकारी कार्यान्वयन हुनै पर्दछ। कोषमा आबद्ध हुने रोजगारदाता र श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाका योजनाका लाभहरूबाट वञ्चित नहुन् भन्ने कुरा सुनिश्चित गर्न ऐनको कार्यान्वयनका लागि नियमनकारी निकायलाई परिचालन गरी थप व्यवस्थित गर्नेतर्फ सरकारको विशेष ध्यान रहेको र पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। यसका लागि औपचारिक क्षेत्रका सबै श्रमिकहरूलाई अनिवार्य रूपमा कोषमा आबद्ध गराउने उद्देश्यले प्रतिष्ठानहरूको दर्ता, नवीकरण, कर प्रणाली, खरिद प्रक्रियामा सहभागिता लगायतका विषयमा नीतिगत समन्वयका लागि आवश्यक पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कोषको क्षमता अभिवृद्धि गरी यसको विश्वसनीयता र अपनत्व कायम गर्न सरकारी करार र ज्यालादारीमा रहेका श्रमिकहरूलाई चरणबद्ध रूपमा कोषमा आबद्ध गराउन कार्य सुरु गरिने विश्वास पनि म फेरि दोहोर्याउन चाहन्छु। त्यसैगरी अनौपचारिक क्षेत्रका श्रमिकहरूको हकमा समेत राज्यको सहयोगदानलाई कार्यान्वयनमा ल्याउने विषयमा सरकार गम्भीर रहेको र यसका लागि आवश्यक गृह कार्य भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षाको अवधारणा सामाजिक न्यायबाट वञ्चित उपेक्षित वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउने एउटा मुख्य रणनीति पनि हो। यही अवधारणाका आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयनका क्रममा समाजका विभिन्न तह र तबकाको सामाजिक सुरक्षाका लागि कैयन अभियान सञ्चालन गरिएको छ। तर सामाजिक सुरक्षालाई एकीकृत अवधारणा र ढाँचा अन्तर्गत समाहित गर्दै सदन अभियान सञ्चालन गर्न नसके यसको दिगोपना र यसबाट अपेक्षित प्रतिफल प्राप्त गर्न सकिँदैन। तसर्थ विभिन्न सामाजिक सुरक्षा भत्ता कार्यक्रमहरूलाई दोहोरोपन र योगदानमा आधारित बनाउन एकीकृत सामाजिक सुरक्षा संरचना तयार गर्दै लगिनेछ। यसका लागि सामाजिक सुरक्षा कोषलाई राज्यको सामाजिक सुरक्षा योजनाहरू सञ्चालन गर्ने एकीकृत संरचना अन्तर्गत अघि बढाउने गरी व्यवस्थित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। सरकारी, निजी, समुदाय लगायत सबै सरकारवालाहरूको सक्रिय सहभागिता बिना यस्तो कानुनी संयन्त्रको प्रभावकारी कार्यान्वयन हुन नसक्ने भएकोले सामाजिक सुरक्षा प्रणालीलाई एकीकृत, सदन र उद्देश्य प्राप्ति गर्न सक्षम बनाउन सरकार प्रमुखको तर्फबाट सबैको एकबद्धता आवश्यक रहेको महसुस गरेको छु र यसको निम्ति म सबैसँग हार्दिक अपिल पनि गर्न चाहन्छु।
आज रोजगारदाता सङ्घ संस्थाका प्रतिनिधिहरूबाट पनि एउटा प्रतिबद्धता व्यक्त भएको छ। त्यसलाई इमान्दारितापूर्वक र दृढतापूर्वक कार्यान्वयन गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। देशभित्र र बाहिर रहेका श्रमिकहरूको हित, उनीहरूको भौतिक एवं सामाजिक सुरक्षा र आत्मसम्मानका लागि वर्तमान सरकार निकै संवेदनशील छ। स्वदेश र विदेशमा रहेका सबै श्रमिकहरूको योगदानलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउनु अहिलेको हाम्रो चुनौती हो। सामाजिक सुरक्षाको दायरा विस्तार र कोषको संस्थागत संरचनागत सुधारमा सरकारले उच्च प्राथमिकताका साथ कार्य गरेकोले सामाजिक सुरक्षा कोष र यसबाट सञ्चालित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्यता र सफलतामा सरकारले आफ्नो सफलता देखेको छ। नागरिकको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदान गर्ने संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई स्थापित गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट आवश्यक समन्वय तथा सहयोगमा कुनै कमी नहुने विश्वास पनि म दिलाउन चाहन्छु। सामाजिक सुरक्षाको विषय सरकारको मात्र सरकारको विषय नभई सरकारसँगै हातेमालो गर्ने सबै निजी क्षेत्र समेतको चासोको विषय हो। तसर्थ सरकारले सुरु गरेको कार्यक्रमको स्वामित्व ग्रहण गर्दै सबै क्षेत्रका श्रमिक तथा व्यक्तिहरूलाई कोषमा आबद्ध गराउन सबै तहका सरकार, निजी क्षेत्र, विकास साझेदार संस्था, नागरिक समाज लगायत सबै पक्ष यसलाई सफल बनाउन जिम्मेवारी बोधका साथ अगाडि बढ्नेछन् भन्ने विश्वास र अपेक्षा नेपाल सरकारको रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन नेपाल सरकारले सामाजिक सुरक्षा कोषको कार्यालयमा कार्यरत करार कर्मचारीबाट नै यो अभियानको सुरुवात गर्दैछ। यसलाई सरकारी क्षेत्रका सबै श्रमिकहरू हुँदै अनौपचारिक क्षेत्रका श्रमिकहरूका साथै विदेशमा रहेका नेपालीहरूसम्म पुग्ने सरकारको लक्ष्य छ। यसैगरी विदेशमा रहेका नेपालीहरूको आत्मसम्मान, हित, सुरक्षा एवं आर्थिक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकारले आप्रवासन सम्बन्धी नीति ल्याउने तयारी समेत गरिसकेको छ। यसले विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूको भविष्यका निम्ति महत्त्वपूर्ण योगदान गर्ने विश्वास हामीले लिएका छौँ। मेरो नेतृत्वको वर्तमान सरकार बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको दैनिक जीवन र अवस्था बदल्न सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यका साथ अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी नै छ। सामाजिक न्यायको प्रत्याभूति गराउँदै सार्वजनिक, निजी र सहकारी सहितको साझेदारी विकास मोडेलबाट देशलाई समृद्धितर्फ रूपान्तरण गराउने, संरचनागत सुधारसहित शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा नयाँ आशा सहितको रक्त सञ्चार पैदा गर्ने दिशामा सरकारका प्रयासहरू अग्रसर रहेका छन्। यद्यपि सरकारले जसरी चाहेको छ, हाम्रा विगतका कैयौँ नीति नियम र ऐनहरू, हाम्रा कैयौँ कार्यशैली र संस्कारहरूले एउटा सरल र सहज कुरा र कहिलेकाहीँ क्याबिनेटले गरेका डिसिजनहरू पनि तुरुन्तै कार्यान्वयन गर्न कठिन भएको अनुभव पनि मैले गरेको छु। तपाईँहरूले सुन्नुभयो, हिजो मात्रै हामीले क्याबिनेटबाट जो कित्ता काट सम्बन्धी निर्णय गरेका छौँ, अर्थतन्त्रमाथि परेको अहिलेको दबाब हटाउने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने निजी क्षेत्र लगायत सबैको पनि चाहनाको आधारमा यो झन्डै 3 महिना अगाडि गरेको निर्णय कार्यान्वयन गर्न त्यत्रो 3 महिना लाग्यो। मलाई लाग्छ हामीले त्यति बेलै कार्यान्वयन गर्न सकेको भए आज देशको अर्थतन्त्रकोमा काफी सकारात्मक प्रभाव पर्ने थियो भन्ने मेरो विश्वास छ। यी सबै जटिलता हुँदाहुँदै पनि अहिले सरकार र कर्मचारी, अहिले मुख्य सचिवजीको नेतृत्वमा हामीले नितान्त नयाँ ढङ्गले कार्य प्रारम्भ गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र हिजोको जस्तो स्थिति अब हुने छैन भन्ने मेरो विश्वास छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रमले सरकारवालाहरूमा उत्प्रेरणा जगाउँदै अर्थतन्त्रका सबै क्षेत्रमा सकारात्मक पार्न सफल होस् भन्ने मेरो कामना रहेको छ। म यस सन्दर्भमा फेदी खोला गाउँपालिका र भीमफेदी गाउँपालिकाका प्रमुख र त्यहाँका पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले अग्रणी भूमिका खेल्नु भएको छ। कोही न कोही पहिला बाटो लाग्नै पर्छ, सबै एकैचोटि बाटो लाग्ने भन्ने हुँदैन, कोही अगुवा त हुनै पर्छ। तपाईँहरू स्थानीय तहमा सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाउने अगुवा बन्नुभएको छ। तपाईहरूको नाम इतिहासमा रहने नै भयो। यस अर्थमा तपाईहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। सामाजिक सुरक्षा अब यो तपाईहरूले सुरु गरेको कार्यक्रम अब 753 ठाउँमा जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सामाजिक सुरक्षा योजनाहरू योगदानकर्ता मैत्री, स्थायी र गुणस्तरीय बन्दै जाउन् भन्ने शुभेच्छा पनि प्रकट गर्दछु। राष्ट्र निर्माणका लागि दूरगामी र रचनात्मक प्रभाव पार्ने साथै भावी पुस्ताका लागि गौरवपूर्ण इतिहास बन्न सक्ने यस्ता योजनाहरूको कार्यान्वयनमा सबैको सहयोगको अपेक्षासहित आयोजक सामाजिक सुरक्षा कोष र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय, अहिले हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र मेरो बीचमा जीवनको यो उत्तरार्धमा अब राष्ट्र र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित भएर काम गर्ने एउटा प्रतिबद्धता हामीले गरेका छौँ। म उहाँलाई पनि, माननीय मन्त्रीज्यूलाई, सामाजिक सुरक्षा कोषका सबै अगुवाहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त्य गर्दछु। धन्यवाद, अभिवादन।